हजुर।
यो के हो दाइ यो?
यो जग हो सर।
अब फेरि अर्को प्रविधि अपनाउने?
हजुर हजुर,
यो तपाईँको दिमागले भ्याएन कि अर्को प्रविधि
होइन, अर्को प्रविधि गर्नै पर्ने भयो कि तल खोताल्न पर्यो कि अर्को प्रविधि गर्नु पर्यो,
भयो है? त्यो नगरिकन यो ननिस्किने भयो।
कस्तो
ननिस्किने भयो।
अब कस्तो प्रविधि गर्ने हो?
अब काठ हालेर
कसरी
काठ।
ऊ त्यो काठ ल्याउँछ,
काठ हालेर उचाल्ने अब?
यस्तो बस्छ,
अँ
अनि यो उठेपछि
यहाँ सिक्री बस्छ, यहाँ अर्को जग बस्छ।
अँ ए
अब यो भ्याउने बित्तिकै यहाँ फेरि अर्को जग लाउने डल्लै छ।
अँ
तपाईँको त पसिनै निस्कियो त है यो काम गर्दा पनि।
तपाईँको निन्द्रा लागेको छैन। अब
अब आज कतिवटा जग लगाएर गाडीलाई चाहिँ अब चारवटा के छ गाडीको यो पुरिएको अवस्था कति टनको होला, केही अनुमान गर्नुभएको छ?
चारवटा। हजुर, त्यो अनुमान मलाई 40 12 45 हाराहारी 50।
टन, 50 टन
अनि यो जगको एउटा जगको क्षमता चाहिँ कति छ?
यसको 10 टन हुन्छ।
10 टन।
भनेपछि त 5वटा जग त अनिवार्य लगाउनु पर्ने।
चारवटा।
पाँचवटा त अनिवार्य लगाउनु पर्यो देखियो।
सुन्नु न, पहिला हामीले बिचबाट उठाउँदैन नि, एकपट्टिको टुँडो उठाउने, अनि पछि फेरि पछाडिको टुँडो उठाउने।
ए अँ
त्यसरी आज काम गर्ने।
आज निकाल्न सकिन्छ त?
आज सम्भव छैन, भोलिसम्म सम्भव होला। भरे यसको रिजल्ट भरे दिन्छु म हजुरलाई।
हिजो पनि भरे भन्नुभयो, आज नि भरे, अब त्यस्तै भइरहेछ है, एकदम गाह्रो भएन।
हिजो भनेको जस्तो भएन।
किन भएन?
अब मैले जे जहाँबाट गर्नुपर्छ भने त्यहाँबाट काम भएन, मिसिनै मात्रै लगाउनेको बल भयो।
ए टेक्निकको प्रयोग भएन।
हिजो त मेन पावर पनि धेरै थियो नि त अनि फेरि।
हजुर सुन्नु न, अब यो लगाएपछि तपाईँको यो हामीले जुन काठ यसरी राख्न लागेको छ, त्यो काठ राखेपछि हामीले चारजनाको मात्रै यहाँ मेन पावर लगायो, त्यो मिसिनले त आफै आउँछ।
ए अँ अँ
त्यो अलिकति 1 इन्च भनौँ न 2 इन्ची छुट्ने बित्तिकै त्यो गाडी हल्लिन्छ।
अँ
2 इन्ची छुटाउन हामीलाई गाह्रो भयो।
तर हिजो पनि अलिकति हल्लिएको हो कि भन्ने त सङ्केत देखा त परेको थियो नि त।
हजुर हजुर, हो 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 हजुर।
हिजो बेलुका हामीले हेर्दाखेरि सिक्री चुँडियो,
यस्तो हो, त्यो एउटा सिक्रीमा चारजनासम्मको मान्छेको तागतको क्षमता बनेको हुन्छ। तपाईँको त्यसमा 10 जना लगाइदियो भने त्यो कि सिक्री चुड्न पऱ्यो कि टुचेन चुड्न पऱ्यो कि रुख ढल्न पऱ्यो।
रुख ढल्ने सम्भावना नै हुन्छ यो?
छैन, हुन्थ्यो तर छै भएन, छैन,
छैन छैन होइन?
रुखमा फेरि गडेको छ कि यो तपाईँको यो च्यानपुल्ली गएर तारहरू हेर्नु भएको छ?
गरेको छैन, गर्दैन। हेरेपछि मैले अलिअलि त अलिअलि बोक्रा त गइहाल्छ।
ल
यहाँ चाहिँ तपाईँहरूले यत्रो प्रयास गरिरहनु भएको छ, बेलुका पानी सुकाएर जाने, बिहान फेरि पानी भरिने गरिरहेछ होइन?
हजुर हजुर,
जति फटानी त्यति नै पानी।
हिजो जिम्मा लिऊ भन्नुभएको थियो, मैले अर्काको सामानको जिम्मा मैले लिँदैन, सक्दिनँ क्या। अब यो पुरानो मेसिन बिग्रियो भने नयाँ मेसिन ल्याइदियो भन्यो भने त मलाई त झन् नोक्सान हुने भयो होइन। पैसा नबचोस् त्यसमा मलाई मतलब भएन। त्यसमा फेरि घरबाट थप पैसा ल्याएर मैले औजार किनेर उहाँहरूलाई दिन त गाह्रो पर्छ क्या।
जसो अब एउटा कुरा तपाईँले धेरैले जनाले के भनेको छ भने अब 5 दिनको समय दिनुभएको थियो, किन निकाल्न सकेनन्, किन निकाल्न सकेनन्, 4 दिन भयो, भोलि त निक्लला भन्ने आश छ होइन तपाईँले दिएको।
आज 4 दिन भयो। 5 दिनलाई भनेको मैले।
अनि एउटा कुरा चाहिँ के छ भने अब तपाईँले निकाल्न सक्नु भएन भने तपाईँको त यत्रो जनशक्ति प्राविधिक टोली लगाइरहेछ नि त, त्यसको खर्चको व्यवस्थापन चाहिँ कसले गर्छ?
हजुर हजुर, अब सबै मैले गर्नै पर्ने हुन्छ।
अब सरकारसँग लिने नलिने त्यो के छ?
अब सरकार यस्तो हो, काम सक्सेस नभएपछि सरकारले पनि दिँदैन नि, सरकारी पैसा त्यति सस्तो नहोला होइन र,
भनेपछि यो गाडी निस्केन भने तपाईँले पैसा लिनुहुन्न?
लिन्न, म आफ्नै पैसाले पेमेन्ट गरिदिन्छु केटालाई।
कति गाडी निस्केपछि कति पैसा लिने सम्भव छ?
अब यस्तो मैले सुरुमा 2 लाखको इस्टिमेट गरेको,
बजेट बढ्ने देखियो कि त्यहीमै हुन्छ?
अब अलिअलि बढाउने भन्ने कुरा सल्लाह भएछ, कति बढाइदिनु हुन्छ अब उहाँहरूको इच्छा, मैले प्याट्ट भन्नु हुँदैन।
हस्, ओके, ल काम गर्नुहोस् ल, ओके।
हस्।
अनि।